साथीहरू, अत्यन्तै दुखद खबर लिएर आइसकेको छु आज फेरि पनि। हेर्दा हेर्दै तपाईहरुलाई थाहै होला, हिजो मात्रै एकजना व्यक्ति भर्खरको 23-25 वर्षको गणेशजीले चाहिँ आत्मदाह गरेका छन्। आफ्नो शरीरमा पेट्रोल छरेर आफ्नो हत्या गर्ने प्रयास गरेका छन्, कोसिस गरेका छन्। साथीहरू, आखिरकार किन गरे त? एकछिन राजधानीको अगाडि आफ्नो बाइक रोक्दैमा त्यहाँका नगर प्रहरी आएर उहाँमाथि ज्यादती गर्न थालेपछि 10,000को फाइन तिर्न लगाएपछि उहाँ बिचरा के गर्नुहुन्छ? दिनभरि पठाउ गर्ने मान्छे, 20-30 रुपियाँ गरेर कमाउने मान्छेले आखिर आत्मदाह गर्न बाध्य भए। तिनी बाध्य भए साथीहरू। अब यस विषयमा हाम्रा फेरि पनि अब दर्शक महानुभावहरू, जनताहरू के के आफ्नो आफ्नो अभिव्यक्ति दिएका छन् त, आउनुहोस् एक एक गरी म तपाईँहरूलाई आज सुनाउने छु। त्योभन्दा पनि पहिला यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला र भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला।
यो त हत्या नै हो सरकार, भलै तपाईँहरू आफ्नो टाउकोमा लिन चाहनुहुन्न होला। त्यतिखेर पनि ओलीले 19 जना मारेको हामीले होइन भनेर भनेको थियो। त्यस्तै तरिकाले अहिलेको सरकारले पनि गणेश नेपाली मारेको हामीले होइन भन्ला, तर हत्या हत्या नै हो। त्यतिखेर अलि धेरै मासमा जनता मरे, अहिले एउटा गरिब जनता मरो। म भन्दैछु, म त्यतिखेरदेखि घोक्रो सुक्ने गरी कराउँदैछु, हाम्रो देश यो लायक भएको छैन। तपाईँहरू आएको 3 महिनामा चाहिँ फाइन तपाईँहरूले 100 गुणाले बढाइदिनुहुन्छ। हाम्रो देशको जनता 1000 रुपियाँ तिर्छौ कि 5 दिन जेलमा बस्छौ भनेर सोध्नुभयो भने ती गरिब जनता म 5 दिन जेलमा बस्छु तर मसँग 1000 रुपियाँ छैन भन्ने देश हो। यो कुरा ख्याल राख्नुपर्छ। अनि यो दुनियाँले आएर फाइनको लागि कसरी आत्मदाह गर्छ भनेर नभनौ, रुल्स बनाउनु पर्छ नभनौ। तिमीहरू विदेशमा छौ होला, तिमीहरूले हाम्रो देशको कुना काप्चा घुमेर हेरेका छैनौ, देशको हरेक जिल्ला तिमीहरू घुमेका छैनौ। देशमा कतिसम्मका नेपाली जनता छन्, कतिसम्म बेरोजगारले भरिएको छ हाम्रो देश। तिमीहरू पहिला सुरुमा देश घुमाऊ अनि आएर यहाँनिर कमेन्ट गरौ। मार्या हो, मारेकै हो।
आउनुहोस् आउनुहोस्, एकजनाको मात्रै होइन, हामी सबैजनाको दुई चारजनाको अभिव्यक्ति सुन्नेछौँ साथीहरू, र साथै साथै सुन्दै सुन्दै हजुरहरूले कमेन्ट पनि गर्नुहोला।
गणेश नेपालीले आत्मदाह गर्नुभन्दा अगाडि नगर प्रहरीसँग यसरी वाद विवाद भएको रहेछ। यो भिडियो हेर्नुहोस् एकचोटि।
कहाँ जानुहुन्छ जानु?
किन?
किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? ए, बाइकमा बसेर लग्न आउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो त्यहाँ मान्छे।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के?
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ ल मिल्दैन, म हिँड्न लाग्यो त अनि।
मिल्दैन भने त मैले। मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन?
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले?
माला लगाइदिने?
कसले? बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउन नि।
लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छु।
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल मैले फुटायो।
किन फालेको मेरो मोबाइल?
मोबाइल किन त अनि आफै आउँछ, फुट्दैन।
हँ? फुट्दैन हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
बाइकको माथि छ तर लक लाउन आउँछ।
जे हुनु घटना घटिसक्यो, एकदमै नराम्रो भयो। आफूले आफैलाई पेट्रोल छर्केर आत्मदाह गर्नु भनेको नराम्रो हो, एकदमै नराम्रो हो। घटना एकदमै दुःखदायी छ, पीडादायी छ। तर यही विषयलाई लिएर राजनीतिक पार्टीहरूले आफ्नो राजनीतिक रोटी सेक्न चाहिँ हुँदैन। यो यसमा पाप लाग्छ साथी हो। जसले यो विषयलाई लिएर आफ्नो राजनीतिक स्वार्थको लागि आफ्नो राजनीतिक रोटी सेकिरहेका छौ नि तिमीहरूलाई पाप लाग्छ। गणेश नेपालीको तिमीहरूलाई पनि आँसु लाग्छ के। आफ्नो राजनीतिक स्वार्थको लागि यो राजनीति गर्न बन्द गर यार। राजनीति भनेको त सेवा होइन, देश र जनताको लागि गर्ने सेवा होइन। तर तिमीहरूले आफ्नो पार्टीको लागि, आफ्नो भोटको लागि, आफ्नो राजनीतिक स्वार्थको लागि लास्टमा पनि राजनीति गर्छौ भने तिमीहरूको त्यो राजनीति चाहिँदैन। नयाँले गर पुरानोले गर मतलब भएन, तर यस्तो लास्टमा टेकेर राजनीति गर्छौ भने तिमीहरूको राजनीति चाहिँ हामीलाई चाहिँदैन। कम्तीमा मलाई चाहिँ चाहिँदैन तिमीहरूको राजनीति। नो पार्किङ जोनमा एउटाले पार्किङ गर्छ, त्यहाँ आएर नगर प्रहरीले चाहिँ हुइलक लगाइदिन्छ अनि 1000 रुपियाँ चिट कटाउँछ। अनि 1000 रुपियाँ चिट काट्यो भनेर आत्मदाह गर्ने त, आत्मदाह गर्ने 1000 रुपियाँ प्रहरीले चिट काट्यो भनेर भलै त्यो मान्छेलाई जतिसुकै समस्या परोस् के, समस्या जतिसुकै परोस्, मान्छेको हात नहुँदा, मान्छेको हात खुट्टा दुइटै हात खुट्टा नहुँदाखेरि मान्छे हाँसी हाँसी जीवन बिताइरहेका छन्, खुसी साथ जीवन कटाइरहेका छन्। कति गाह्रो भयो होला त्यो मान्छेहरूलाई जसको दुई हात छैन, दुई खुट्टा छैन।
त्यस्ता मान्छेहरूले पनि गरेर खाइरहेका छन्, होइन, गरेर खाइरहेका छन् त्यस्ता मान्छेहरूले पनि। तर नगर प्रहरीले निषेध एरियामा रहेको बाइकहरू गाडीहरूलाई जरिमाना तोक्दै 1000 रुपियाँ जरिमाना काट्दै गर्दा आत्मदाह गर्नु भनेको सरकारको दोष हो जस्तो चाहिँ मलाई लाग्दैन। 3 महिना भयो नयाँ सरकार बनेको, व्यथिति अहिलेको होइन, वर्षौँ वर्ष पुरानो व्यथिति हो। त्यो व्यथितिलाई साँच्चीकै नियन्त्रण गर्न के 3 महिना काफी छ त? 3 महिनामा कायापलट गर्न सक्छ त सरकारले? जोसुकैको सरकार आओस् मतलब छैन, तर वर्षौँ वर्षौँबाट त्यो व्यथितिलाई नियन्त्रण गर्न के 3 महिना काफी होला त साथी हो? 5 वर्षमा पनि काफी छैन साथी हो। वर्षौँ वर्षबाट त्यसरी नै भएर त्यसरी नै चलेर आएको हाम्रो सोचाइ, हाम्रो बानी 5 वर्षमा नि नियन्त्रण हुन सक्दैन साथी हो। यो घटना एकदमै दुःखद भयो, एकदमै दुःखद भयो। जुन परिवारमा घटिरहेको छ एकदमै दुःखद हो। अहिलेको नयाँ सरकारलाई पनि दोष दिने ठाउँै छैन। कतिपयले चाहिँ आफ्नो राजनीतिक स्वार्थको लागि सरकारलाई दोष दिइरहेको छ। सरकारलाई दोष दिने ठाउँ छैन, दोषी आफू नै हो जस्तो लाग्छ मलाई। जतिसुकै आफूमा पीडा होस्, जतिसुकै आफूमा तनाव होस्, होइन, तनाव होस्, यदि ट्राफिक प्रहरी अथवा नगर प्रहरीले चिट काट्छ भने सबैजनाले आत्मदाह गर्ने हो भने देश के हुन्छ? त्यसो भए ट्राफिक नियम हटाइदिउँ, सबै कानुन सबै खारेज गरिदिउँ, अनि जे जे मन लाग्छ त्यही त्यही गरौँ। त्यस्तै गर्न चाहेको त हामी सबैले, त्यस्तै देश चाहेको त हामीले। नियम कानुन केही पनि मतलब छैन, सबै खारेज गरिदिने, जसले जे गर्दा पनि भयो, जसले जे गर्दा पनि भयो, त्यही चाहेको त हामीले। त्यस्तै भाष्य बनाउन नखोज्नुहोस् तपाईँहरूले आफ्नो राजनीतिक स्वार्थको लागि।
जुन जोगी आए पनि कानै चिरेको भने जस्तै भएको छ साथीहरू। पहिला पनि आत्मदाह धेरै भएकै हो केपी ओलीको पालोमा, अहिले बालेनको पालोमा पनि आत्मदाह गर्ने प्रयास गरियो र त्यस पश्चात हस्पिटलमा लगेर नेपालमा मात्रै नभएपछि वीर हस्पिटलमा नभइसकेपछि दिल्ली ल्याइयो र दिल्ली ल्याउँदा पनि उहाँलाई बचाउन सकिएन। गणेशजीलाई बिचरा भर्खर 23-24 वर्षको हुनुहुन्थ्यो उहाँ, आखिरकार अन्तत यो दुनियाँ छोडेर जान बाध्य हुनुभयो उहाँ। कसले गर्दा? सरकारको ज्याजतीले गर्दाखेरि। यसमा सबैले ध्यान दिनुपर्ने कुराहरू हो साथीहरू। सरकारले केही कुराहरू राम्रो पनि गरेको छ भनेपछि केही कुरा नराम्रो पनि गरेको छ। यसमा तपाईँ हामी सबैले मिलेर ध्यान दिनैपर्छ।
गणेश नेपाली मृत्यु प्रकरणमा नि नगर प्रहरीले लक लगायो र ट्राफिक प्रहरीले चिट काट्यो। अनि यो चिट कतिको काटेको थियो त्यो चिट सार्वजनिक हुनुपर्छ है। त्यो सानोतिनो मात्र रकम थिएन। उनले त्यसै यो मृत्यु रोजेका होइनन् क्या, त्यसै आत्मदाह गरेका होइनन् गणेश नेपालीले नि है। कतिले भन्छन् 10,000, कतिले भन्छन् 50,000, जति होस् चाहे 1,000 होस्, त्यो चिट सार्वजनिक हुनुपर्छ कि। त्यो चिट सार्वजनिक भएको छैन होइन। बिचरा होइन ऋण लिएर त्यो बाइक लिएका छन्, 1,000 गाउँमा मुगुमा पठाउन सक्दिनँ भनेर मेसेज पनि गरेको छ भन्ने कुरा आएको छ है। गरिबले बाँच्न पाउँदैन हो। कतिले भन्छन् नियममा चल्नु पर्दैन हो, नियममा चल्नुपर्छ। कहिलेकाहीँ त गल्ती मिस्टेक हुन्छ नि मान्छेबाट, गल्ती हुँदैन त। गल्ती भयो भनेर चाहिँ ए मान्छेले चाहिँ त्यो तिर्नै नसक्ने भार हुन्छ। अनि विदेशमा भन्दा त यहाँ त नेपालमा कति कम कति कम भन्छन्। अनि विदेशको सिको गरेर हुन्छ नेपालमा? अनि विदेशमा कति सेवा सुविधा दिएको छ त, स्वास्थ्य, शिक्षा, रोजगार दिएको छ। त्यो 1 घन्टा काम गर्यो भने लाखौँ फाइन उसले तिर्न सक्छ। नेपालमा त्यो छ? दिनभरि मजदुरी गरेन भने बेलुका मुखमाड लाग्दैन होइन। अनि विदेशको जस्तो सुविधा खोजेर हुन्छ यहाँ, विदेशको जस्तो फाइन लाएर हुन्छ सर्वसाधारण। यो अस्ति हर्क साम्पाङले भनि नै रहेको थियो, घर जग्गा बेचेर चाहिँ यो फाइन तिर्ने अवस्था नआओस् ट्राफिकको भनिरहेको थिए कि उनले नि। अब उडाए, हर्क साम्पाङले जे बोले नि उडाउँछन् फेरि यहाँ होइन। आखिर सत्य बोल्छन् होइन। अनायासै ज्यान गुमाउनु पर्यो परेन एउटा गरिबले होइन। साह्रै दुःखद घटना भयो यो। चिट कतिको आँटेको हो है, यो चाहिँ सार्वजनिक हुनुपर्छ है सरकार।
गणेश नेपाली भाइसँग डिस्कस परेको महानगरपालिकाको त्यो नक्कचरीको र गणेश नेपाली भाइको भिडियो चाहिँ अहिले भाइरल भएको रहेछ र बाहिर आइसकेको रहेछ। र यसमा चाहिँ सानो एउटा क्लिप मात्र उनीहरूले सार्वजनिक गरेको छ। जति महानगरपालिकालाई चाहिने थियो त्यति क्लिप मात्र सार्वजनिक गरेको छ। फुल भिडियो कहाँ छ? अन्तिमसम्म रहेको भिडियोहरू कहाँ छ? भिडियो त खिच्न त खिच्यो, तर के त्यति मात्र खिच्यो? त्यहाँ फुल भिडियोहरू लुकाउन खोजिरहेको छ र अपराधीलाई महानगरपालिकाले लुकाउन खोज्दैछ, जसले चाहिँ गणेश नेपाली भाइलाई मर्न बाध्यता बनाइदियो क्या त्यहाँनिर। ल हेर्नुहोस् त, हेर्नुहोस् गाइस, तपाईँहरूले त्यो भाइ बाइकमा हुँदा हुँदै will lock लगाइदिएको रहेछ क्या, will lock. त्यो भाइ जस्टिस पाउनै पर्छ, जस्टिस।
साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुहोला। म चाहिँ फेरि पनि तपाईहरुको माझमा आइरहन्छु।